शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई ज्ञान चौतारी युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ यो च्यानलमा पहिलो पटक मात्रै भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, जसले गर्दा आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन सर्वप्रथम तपाईँले पाउन सक्नुहुन्छ। ल त साथीहरू, आजको लागि भिडियो सुरु गरौँ। प्रश्न 1, मानव विकास शिरदेखि पाउतिर हुँदै जाने नियमलाई के भनिन्छ? अप्सन क निकट दूर नियम, अप्सन ख केन्द्रीय नियम, अप्सन ग टाउको खुट्टा नियम, अप्सन घ शीर्षपात नियम। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ शीर्षपात नियम। त्यस्तै गरी अर्को प्रश्न रहेछ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकासमा विषयगत सिप सिकाइ क्षेत्रमा कति वार्षिक कार्यघण्टा छुट्याएको छ? अप्सन क 192, अप्सन ख 256, अप्सन ग 384, अप्सन घ 576। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क 192। त्यस्तै गरी अर्को प्रश्न, नेपालको शिक्षाको इतिहासमा शिक्षाका डाइरेक्टरको क्रम कुन सही छ? अप्सन क केदार शमशेर, बबरजङ राणा, धीर शमशेर, खड्ग शमशेर। अप्सन ख बबरजङ राणा, केदार शमशेर, धीर शमशेर। अप्सन ग बबरजङ राणा, धीर शमशेर, केदार शमशेर, खड्ग शमशेर। अप्सन घ कुनै पनि होइन। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग बबरजङ राणा, धीर शमशेर, केदार शमशेर र खड्ग शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 4, शिक्षक मेन्टरिङ कार्यक्रमको उद्देश्य तलको मध्ये कुन होइन? अप्सन क शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने, अप्सन ख शिक्षक पेसागत विकासमा सहायता उपलब्ध गराउने, अप्सन ग शिक्षक अभिभावक र विद्यार्थी सम्बन्ध सुधार गर्ने, अप्सन घ विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर ग शिक्षक अभिभावक र विद्यार्थी सम्बन्ध सुधार गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 5, मापनको अर्थ तलका मध्ये कुनसँग मिल्दैन? अप्सन क मात्रात्मक, अप्सन ख गुणात्मक, अप्सन ग सङ्ख्यात्मक, अप्सन घ माथिका सबै। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर ख गुणात्मक। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कक्षा 1 देखि 3 सम्मको विद्यार्थी मूल्याङ्कनको मुख्य उपादेयता कुन हो? अप्सन क सिकाइको सुनिश्चितता, अप्सन ख सिप परीक्षण, अप्सन ग ज्ञानको परीक्षण, अप्सन घ सहभागीको सुनिश्चितता। यसको सही अप्सन अप्सन नम्बर क सिकाइको सुनिश्चितता। त्यस्तै गरी अर्को प्रश्न, तलका मध्ये किलपेट्रिकले विकास गरेको शिक्षण विधि कुन हो? अप्सन क व्याख्यान विधि, अप्सन ख खोज विधि, अप्सन ग समस्या समाधान विधि, अप्सन घ परियोजना विधि। यसको सही अप्सन अप्सन नम्बर घ परियोजना विधि। त्यस्तै गरी अर्को प्रश्न रहेछ, नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? अप्सन क आश्विन 2, अप्सन ख भाद्र 29, अप्सन ग माघ 16, अप्सन घ वैशाख 15। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर क आश्विन 2। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 9, पाठ्यक्रम सिकाइ अनुभव सङ्गठन गर्ने आधारमा तलको कुन पर्दैन? अप्सन क पर्याप्तता, अप्सन ख क्रमबद्धता, अप्सन ग वैधता, अप्सन घ निरन्तरता। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर ग वैधता। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 10, नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो? अप्सन क विक्रम सम्वत 1977, अप्सन ख विक्रम सम्वत 1981, अप्सन ग विक्रम सम्वत 1980, अप्सन घ विक्रम सम्वत 1985। यसको सही अप्सन अप्सन नम्बर ख विक्रम सम्वत 1981। त्यस्तै गरी अर्को प्रश्न, पुरानो पाठ्यक्रमको एकाइ र पाठ भए जस्तै एकीकृत पाठ्यक्रममा के निर्धारण गरिएको छ? अप्सन क पाठ र थिम, अप्सन ख एकाइ र मुख्य सिकाइ उपलब्धि, अप्सन ग एकाइ र थिम, अप्सन घ थिम र मुख्य सिकाइ उपलब्धि। यसको सही आन्सर रहेको छ अप्सन नम्बर घ थिम र मुख्य सिकाइ उपलब्धि। त्यस्तै गरी अर्को प्रश्न, बहुप्रतिक्रियाको नियम कुन सिद्धान्तमा आधारित छ? अप्सन क कार्यप्रयोग सिकाइ सिद्धान्त, अप्सन ख अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन ग कोहलरको सिद्धान्त, अप्सन घ प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसको सही अप्सन अप्सन नम्बर घ प्रयत्न र भुल सिकाइ सिद्धान्त। त्यस्तै गरी अर्को प्रश्न, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? अप्सन क शास्त्रीय सम्बन्ध, अप्सन ख क्रियापरक सम्बन्ध, अप्सन ग प्रयत्न र भुल, अप्सन घ स्मरण शक्ति र विकास। यसको सही अप्सन अप्सन नम्बर ख क्रियापरक सम्बन्ध। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 14, तल दिएका मध्ये कुन जन्मजात प्रेरणाभित्र पर्दैन? अप्सन क खुसी, अप्सन ख भोक, अप्सन ग क्रोध, अप्सन घ निद्रा। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर क खुसी। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 15, सिकाइ सहजीकरण प्रक्रिया तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? अप्सन क शैक्षिक सामग्री, अप्सन ख उद्देश्य, अप्सन ग शैक्षणिक कार्यकौशल, अप्सन घ मूल्याङ्कन। सही अप्सन अप्सन नम्बर ग शैक्षणिक कार्यकौशल। त्यस्तै गरी अर्को प्रश्न नम्बर 16, तलका मध्ये कुन शिक्षा मनोविज्ञानको उद्देश्य होइन? अप्सन क विद्यार्थी व्यक्तिगत भिन्नता पत्ता लगाउनु, अप्सन ख विषयवस्तुको प्रकृति थाहा पाउनु, अप्सन ग क र ख दुवै सही, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सन विषयवस्तुको प्रकृति थाहा पाउनु। त्यस्तै गरी अर्को प्रश्न, मनोविज्ञानको अवधारणाको विकासको क्रमलाई तलको मध्ये कुन क्रमले जनाउँछ? अप्सन क व्यवहारको विज्ञान, चेतनाको विज्ञान, मस्तिष्कको विज्ञान, अप्सन ख आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान, अप्सन ग चेतना र मस्तिष्कको विज्ञान, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सन अप्सन नम्बर ख आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 18, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 ले आधारभूत तहको वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरेको छ? अप्सन क 3 तह, अप्सन ख 5 तह, अप्सन ग 4 तह, अप्सन घ 2 तह। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर क 3 तह। त्यसै गरी प्रश्न नम्बर 19, शिक्षकमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, अप्सन ग निरन्तर सिकाइ र पेसागत विकास, अप्सन घ सञ्चार तथा सहकार्य। सही अप्सन अप्सन नम्बर ग निरन्तर सिकाइ र पेसागत विकास। त्यस्तै गरी 20 प्रश्न, शिक्षक मेन्टरिङबाट नवप्रवेशी शिक्षकमा विकास हुने सक्षमता कतिवटा निर्धारण गरिएको छ? अप्सन क 10वटा, अप्सन ख 8वटा, अप्सन ग 6वटा, अप्सन घ 4वटा। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ 4वटा। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 21, कार्यमूलक अनुसन्धान सम्पन्न भए पश्चात अनुसन्धान सम्बन्धी प्रबोधीकरण गर्ने काम कसको? अप्सन क सम्बन्धित शिक्षक, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विव्यस, अप्सन घ विषय विज्ञ। यसको सही अप्सन अप्सन नम्बर क सम्बन्धित शिक्षक। त्यस्तै गरी अर्को प्रश्न, निलो रङले अपाङ्गताको कस्तो जटिलताको सङ्केत गर्छ? अप्सन क सामान्य अशक्त, अप्सन ख मध्यम अशक्त, अप्सन ग पूर्ण अशक्त, अप्सन घ अति अशक्त। यसको सही अप्सन अप्सन नम्बर घ अति अशक्त। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 23, कक्षा 3 मा कुनै विद्यार्थीको वेटेड ग्रेड पोइन्ट WGP जम्मा 91 प्राप्त गर्दा निजले कति ग्रेड पोइन्ट एभरेज GPA प्राप्त गर्छन्? अप्सन क 3.4, अप्सन ख 3.5, अप्सन ग 4, अप्सन घ 3.6। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख 3.5। त्यस्तै गरी अर्को प्रश्न, व्याख्यान विधिको विशेषता तलको मध्ये कुन होइन? अप्सन क स्रोत साधन र समयको किफायत गर्न उपयोगी, अप्सन ख एक बौद्धिकतापूर्ण विधि, अप्सन ग आदर्शवादी दर्शनमा आधारित, अप्सन घ विद्यार्थीहरूमा उत्प्रेरणाको विकास गर्ने। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ विद्यार्थीमा उत्प्रेरणाको विकास गर्ने। त्यस्तै गरी अर्को प्रश्न, कक्षा 1 मा पहिलो पिरियड राम सरले पढाउने, दोस्रो पिरियड हरि सरले पढाउने लगायतका योजना कुन योजनामा उल्लेख गरिन्छ? अप्सन क वार्षिक कार्यतालिका, अप्सन ख दैनिक कार्यतालिका, अप्सन ग दैनिक पाठ्य योजना, अप्सन घ वार्षिक शैक्षणिक योजना। यसको सही अप्सन अप्सन नम्बर ख दैनिक कार्यतालिका। त्यस्तै गरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, विषयवस्तुको सङ्गठनलाई सम्बन्धित विभिन्न भागहरूमा विभाजित गरी अध्ययन गर्न सक्ने तहलाई के भनिन्छ? अप्सन क ज्ञान, अप्सन ख प्रयोग, अप्सन ग विश्लेषण, अप्सन घ बोध। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग विश्लेषण। त्यस्तै गरी अर्को प्रश्न, वार्षिक शिक्षण योजना भनेको के हो? अप्सन क विद्यालयमा हुने सम्पूर्ण क्रियाकलापको योजना, अप्सन ख 6 महिनासम्म विद्यालयमा हुने क्रियाकलापको योजना, अप्सन ग दैनिक पढाइने पाठको प्रत्येक दिनको योजना, अप्सन घ शैक्षिक सत्रभरि पढाइने प्रत्येक विषयको योजना। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ शैक्षिक सत्रभरि पढाइने प्रत्येक विषयको योजना। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विद्यालयमा प्रयोग गरिने IEMIS software अन्तर्गत विद्यालय कोड कति डिजिटको हुन्छ? अप्सन क 6 डिजिट, अप्सन ख 7 डिजिट, अप्सन ग 8 डिजिट, अप्सन घ 9 डिजिट। यसको सही अप्सन रहेछ अप्सन नम्बर घ 9 डिजिट। त्यस्तै गरी अर्को प्रश्न रहेछ, कार्यमूलक अनुसन्धानको चरण कति रहेका छन्? अप्सन क 6, अप्सन ख 5, अप्सन ग 4, अप्सन घ 3। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क 4।
त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 30, तलका मध्ये कुन खोज विधि हो? अप्सन क खोज गरेर कारण पत्ता लगाउनु, अप्सन ख सामान्य खोज गर्नु, अप्सन ग सामान्य पत्ता लगाउने, अप्सन घ क र ख दुवै। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर क खोज गरेर कारण पत्ता लगाउनु। अर्को प्रश्न, शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? अप्सन क धारा 29, अप्सन ख धारा 30, अप्सन ग धारा 31, अप्सन घ धारा 32। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर ग धारा 31। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 32, प्रश्नोत्तर विधिको सुरुवात कोबाट भएको मानिन्छ? अप्सन क प्लेटो, अप्सन ख जोन डिवे, अप्सन ग सुक्रात, अप्सन घ रुसो। यसको सही अप्सन अप्सन नम्बर ग सुक्रात। त्यस्तै गरी प्रश्न नम्बर 33, नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकाल्ने विधि कुन हो? अप्सन क निगमन विधि, अप्सन ख आगमन विधि, अप्सन ग अभिनय विधि, अप्सन घ खोज विधि। यसको सही अप्सनको रूपमा रहेछ अप्सन नम्बर क निगमन विधि। अर्को प्रश्न, प्रश्न नम्बर 34, मूल्याङ्कनको मुख्य कार्य कुन हो? अप्सन क स्तर निर्धारण गर्नु, अप्सन ख योग्यता निर्धारण गर्नु, अप्सन ग कमजोरी पत्ता लगाउनु, अप्सन घ सूचना प्रदान गर्नु। यसको सही अप्सन अप्सन नम्बर ख योग्यता निर्धारण गर्नु। त्यसै गरी प्रश्न नम्बर 35, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? अप्सन क 7वटा, अप्सन ख 11वटा, अप्सन ग 12वटा, अप्सन घ 15वटा। यसको सही अप्सन अप्सन नम्बर घ 15वटा। त्यसै गरी अर्को प्रश्न, शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? अप्सन क एकात्मक, अप्सन ख विकेन्द्रीकृत, अप्सन ग केन्द्रीकृत, अप्सन घ बहुलवाद। यसको सही अप्सन अप्सन नम्बर घ बहुलवाद। त्यस्तै गरी प्रश्न नम्बर 37, गुणस्तरीय शिक्षाको सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको छ? अप्सन क 1वटा, अप्सन ख 2वटा, अप्सन ग 3वटा, अप्सन घ 4वटा। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ 4वटा। प्रश्न नम्बर 38, दूर शिक्षा सम्बन्धी नीति कसले तयार गर्दछ? अप्सन क जिल्ला शिक्षा समिति, अप्सन ख दूर शिक्षा समिति, अप्सन ग सञ्चार मन्त्रालय, अप्सन घ शिक्षा मन्त्रालय। यसको सही अप्सनको रूपमा अप्सन नम्बर ख दूर शिक्षा समिति। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 39, राष्ट्रिय शिक्षा नीति 2076 ले निर्धारण गरेका शिक्षाका उद्देश्यहरू कतिवटा छन्? अप्सन नम्बर क 10वटा, अप्सन नम्बर ख 11वटा, अप्सन नम्बर ग 12वटा, अप्सन नम्बर घ 13वटा। सही अप्सन अप्सन नम्बर घ 13वटा। त्यस्तै गरी प्रश्न नम्बर 40, शिक्षक सेवा आयोगको सदस्यको अवकाश हुने उमेर हद कति हो? अप्सन क 63 वर्ष, अप्सन ख 65 वर्ष, अप्सन ग 58 वर्ष, अप्सन घ 60 वर्ष। यसको सही अप्सन अप्सन नम्बर ख 65 वर्ष।